दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। आज नवनिर्वाचित सांसदहरूले शपथ ग्रहण गरे। हिजो ज्येष्ठतम सांसद अर्जुन नरसिंह केसीले राष्ट्रपति समक्ष शपथ गर्नुभएको थियो भने आज ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले अरू सबै 274 जना सांसदहरूलाई शपथ गराउनु भएको छ। सबभन्दा पहिले शपथ ग्रहणको दृश्य दर्शकवृन्दहरूलाई म देखाउन चाहन्छु, हेर्नुहोस्।
म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता, राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारिता साथ काम गर्नेछु। धन्यवाद।
तुलनात्मक रूपमा विगतकालका सांसदहरूका शपथ भन्दा आजको शपथ खासै भिन्न त देखिएन, तर नयाँ अनुहारहरू छन्, नयाँ उत्साह छ, नयाँ उमङ्ग छ, नयाँ जोस छ, नयाँ जाँगर छ। नवनिर्वाचित सांसदहरूमा पुरानाहरूले बिगारेको व्यथिति, विकृति र विसङ्गतिलाई सच्याएर अगाडि बढ्ने प्रतिबद्धता छ, उनीहरूमा त्यो खालको हुटुटी छ, यो देखिएको छ दर्शकवृन्द। त संसद भवन प्रवेश गर्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने र भोलि प्रधानमन्त्रीको शपथ लिने तयारी गरिरहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीकै वरिष्ठ नेता बालेन शाह विशेष आकर्षणको व्यक्तित्व बन्नु भएको थियो। संसद बैठकमा प्रवेश गर्दै गर्दा उहाँहरूको प्रवेशलाई सबैको आकर्षण देखिएको थियो। आजको बैठकमा सबै सांसदहरूलाई एक एकवटा झोला बोकाइएको थियो। ती झोलामा के छन् भन्ने जिज्ञासा जताततै पैदा भयो दर्शकवृन्द। झोलामा संविधानको एउटा पुस्तक छ र त्यसमा संसद नियमावली छ र संयुक्त संसद नियमावली पनि त्यो झोलामा राखिएको छ। यी तीनवटा दस्तावेजहरू तपाईहरुले अध्ययन गर्नुहोस्। नवनिर्वाचित सांसदहरूलाई संसद सचिवालयको यो उपहार स्वरूप प्राप्त भएको झोलाभित्रको अध्ययन सामग्री रहेको छ दर्शकवृन्द। अनि सांसदहरूले संविधानका धारा उपधाराहरू राम्रोसँग अध्ययन गर्न जरुरी छ। संविधान सम्मत ढंगले आफूहरूलाई प्रस्तुत गर्न अभ्यास गर्नुपर्छ सांसदहरूले। र साथै संसद नियमावली बारेमा जानकारी लिन आवश्यक छ। संयुक्त संसदको बैठकको नियमावली बारेमा पनि सांसदहरू जानकार हुनुपर्दछ। यो सन्देश संसद सचिवालयले सबै नवनिर्वाचित सांसदहरूलाई दिएको छ। आजको पहिलो संसद बैठकमा शपथ ग्रहण गर्दै गर्दा पुराना राजनीतिक दलका नेताहरू मध्येमा केही अत्यन्त सीमित सांसदहरू उपस्थित हुनुहुन्थ्यो, जो सीमित मध्येमा एकजना नयाँ पार्टी, कहिले नेकपा माओवादी, कहिले नेकपा माओवादी केन्द्र हुँदै अहिले नेपाली कम्युनिस्ट पार्टीको संयोजकको हैसियत बनाउनु भएका प्रचण्डको उपस्थिति रहेको थियो। उहाँको उपस्थिति पनि विशेष आकर्षणकै थियो दर्शकवृन्द। उहाँको हैसियत अलि दया लाग्दो जस्तो पनि देखिन्थ्यो। 64 सालको त्यो हैसियतको प्रचण्ड आज 82 सालमा आएर खुम्चिँदा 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 जुन अवस्थामा पुगेको देखियो, यो वास्तवमा प्रचण्डले आत्मसमीक्षा कसरी गर्नुहुन्छ त्यो उहाँले जान्ने कुरा हो। तर अरूले हेर्दाखेरि प्रचण्डले बाटो बिराएकै कारणले गर्दा उहाँ त्यो अवस्थाबाट यो अवस्थामा आइपुग्नुभयो भन्ने सहजै विश्लेषण गर्न सकिने अवस्था देखिन्छ। आजको शपथ ग्रहण समारोहले सबै सांसदहरूलाई लोगो उपलब्ध गराएको छ, ब्याच उपलब्ध गराएको छ। शपथ ग्रहण पश्चात सबै सांसदहरूलाई संसद सचिवालयले लोगो र ब्याच उपलब्ध गराउने भनेर त्यहाँ सूचनै जारी गर्यो र सूचना पश्चात सबै सांसदहरू संसद सचिवालयतिर जानुभयो र त्यो आफू आफूले अब प्रतिनिधि सभाको सदस्यको हैसियत बनाउनु भयो सबैले। अब सबैले एउटा सामूहिक व्यक्तित्वको रूपमा, जनप्रतिनिधिको रूपमा आफ्नो हैसियत बनाउनु भएको छ। जनताले सम्बोधन गर्ने बेलामा माननीय भनेर सम्बोधन गर्ने हैसियत बनाउनु भएको छ। तर यो हैसियत कसले दियो, कसले मतदान गरेर यो हैसियतमा पुग्यो, कसको मतबाट माननीय बनियो, प्रतिनिधि सभाको सदस्य कसको मतबाट बन्न सकियो, यो सबै सांसदहरूले सम्झना गर्नुपर्छ। जनताको मत कति महत्त्वपूर्ण मत रहेछ, कति शक्तिशाली मत रहेछ, जो मतले गर्दा आजको यो हैसियत प्रतिनिधि सभाका सदस्यहरूलाई प्राप्त भएको छ। माननीय बन्ने हैसियत, लोगो छातीको अग्रभागमा लगाएर त्यसको सुविधा प्राप्त गर्ने हैसियत, त्यो लोगोले दिने सांसदको भत्ता पाउने हैसियत, हरेक किसिमका सुविधाहरू प्राप्त गर्ने हैसियत, यो हैसियतमा कसले पुर्यायो सम्झना गर्नुपर्छ, फरक सम्झिनुपर्छ जनतालाई। मेरो देश खोज्दै जाँदा देश मैले भेटेँ, जनता नै देश रहेछ, देश मैले देखेँ। यी गीतका पंक्ति पञ्चायत कालमा गाइन्थ्यो दर्शकवृन्द। निर्दलीय पञ्चायती व्यवस्था कालमा दलीय पद्धतिको पक्षमा हामीहरू सङ्घर्ष गर्दै गर्दा यस्ता खालका गीतहरू गाउने गर्थ्यौँ। यस्ता खालका गीतहरूलाई नै राजनीतिक आदर्श ठान्ने गर्थ्यौँ हामीहरूले। यही स्वतन्त्रता प्राप्तिको निम्ति हो दलीय स्वतन्त्रता, दलीय गतिविधि। दलीय गतिविधिबाट के प्राप्त भयो, जनताले के प्राप्त गरे, नेताहरूले के प्राप्त गरे, यो समीक्षाको विषय धेरै पहिलेदेखि भइसकेको हो उनलाई। तर पुराना सिद्धान्तनिष्ठ भनिएका राजनीतिक दलका नेताहरूले केवल आफूहरूले पढेको सिद्धान्त मात्रै बुझे, आफूहरूले पढेको सिद्धान्त मात्रै रटे, त्यो सिद्धान्तबाट उनीहरूले के सिके, जे गरे त्यही सिकेका रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। भ्रष्टाचार गरे, बिचौलियाहरूको स्वार्थमा काम गरे, कोठामा नोटका बिटा भरे, खाँदा खाँद कोठामा नोटका बिटा थुपारेर आगो लगाउने परिस्थितिसम्मको सिर्जना गरे, विदेशी ब्याङ्कहरूमा पैसा थुपारे, विदेशी भूमिमा आफ्ना निजी भवनहरू खरिद गरे, निजी व्यावसायिक कारोबारहरू विदेशमा सञ्चालन गरे। यही सिद्धान्त सिकाएको थियो त? दलीयताले सिकाएको सिद्धान्त यही थियो। यही सिद्धान्त राजनीतिक दलका नेताहरूको निम्ति एउटा प्रशिक्षण प्राप्त सिद्धान्त जस्तो भयो। राजनीतिक दस्तावेजमा के पढे उनीहरूले त्यो फरक पाटो भयो। कतै बीपी कोइरालाको राजनीतिक आदर्शमा भ्रष्टाचार गर्ने, बिचौलियाको स्वार्थमा काम गर्ने, अकुत सम्पत्ति कमाउने, विदेशी ब्याङ्कमा थुपार्ने, कोठामा थुपार्ने अथवा विदेशी भूमिमा आफ्ना कारोबारहरू, व्यापारहरू, उद्योगहरू सञ्चालन गर्ने यो आदर्श बीपी कोइरालाको होइन, गणेशमान सिंहको होइन, तर नेपाली काङ्ग्रेसका नेताहरूमा यसैलाई आदर्श मान्ने प्रवृत्ति विकसित हुँदै गयो। हामीले देख्यौँ, भोग्यौँ। नेपाली काङ्ग्रेस पुँजीवादी पार्टी हो, सबैले बुझेको कुरा हो। पुँजी नै उसको राजनीतिक निष्ठा बन्न पुग्यो। तर बीपी कोइरालाको राजनीतिक आदर्शको आधारमा भन्ने हो भने नेपाली काङ्ग्रेसको राजनीतिक निष्ठा भनेको समाजवाद हो। बीपी कोइरालाले परिकल्पना गरेको समाजवाद खोइ त? नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको आदर्शको रूपमा समाजवादी कार्यक्रम तय गर्यो। पटक पटक सत्ताको बागडोर सम्हाल्ने अवसर पाउँदा पनि समाजवादी कार्यक्रमको गन्तव्य किन तय गरेन नेपाली काङ्ग्रेसले? किन नितान्त मैले अघि भने पुँजीवादको प्रतिस्पर्धाको नाममा देशलाई कंगाल बनाउने, भएका उद्योगहरू निजीकरणको नाममा बिक्री गर्ने, कौडीको मूल्यमा बिक्री गरेर आफूहरूले कमिसन प्राप्त गर्ने, नेपाली नागरिकहरूलाई बेरोजगार बनाएर विदेशी भूमिमा काम गर्न जान बाध्य गराउने, यही हो नेपाली काङ्ग्रेसको समाजवादी कार्यक्रम, यही हो राष्ट्रियता बीपी कोइरालाको आदर्श, यही हो लोकतन्त्र बीपी कोइरालाको आदर्श। त्यसकारण राष्ट्रियता, प्रजातन्त्र र समाजवाद नेपाली काङ्ग्रेसको राजनीतिक आदर्श रहेन, जसको कारणबाट नेपाली काङ्ग्रेस आफ्नो गन्तव्यबाट विचलित भयो। गन्तव्यबाट विचलित भएकै परिणाम जे देखियो यो भइरहेको छ। अहिले नेपाली काङ्ग्रेसका शीर्ष नेताहरू, अनवरत रूपमा सत्ताको बागडोर सम्हाल्दै आएका नेताहरू जो पार्टीमा वरीयता क्रममा छन्, सबैलाई किनारा लगाइदिए आज जनताले। कसले किनारा लगायो, किन किनारा लगायो, यो आत्मसमीक्षा नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले गर्नुपर्छ। यदि बीपी कोइरालाको राजनीतिक आदर्शमा नेपाली काङ्ग्रेस अगाडि बढेको भए निश्चित रूपमा नेपाली जनताले मतदान गर्ने बेला नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिलाई पन्छाएर अर्को कुनै राजनीतिक शक्ति व्यक्ति पक्कै पनि खोजी गर्नुपर्ने परिस्थिति विकास हुने थिएन। यो गम्भीरतापूर्वक बुझ्नु पर्यो। सबै नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति, म ए बी सी डी कुनै व्यक्ति विशेषका नाम लिएर म चर्चा गर्न चाहन्न। सबै नेपाली काङ्ग्रेसका नेताहरू अहिले नेपाली काङ्ग्रेस खुम्चिएर रहनुपर्ने अवस्थामा किन पुग्यो? एउटा त प्रतिस्पर्धी राजनीतिक शक्तिसँग त्रसित भएर राजनीतिक प्रतिशोधको भावना साथ गलत मुद्दाहरू सिर्जना गर्ने जो दुष्कर्म गरियो त्यो दुष्कर्मको परिणाम हो, एउटा प्रष्ट रूपमा देखिएको विषय हो। राजनीतिक प्रतिस्पर्धा भनेको त जनताको सेवा र देशको विकासको कार्यक्रम, यी दुईवटा विषयहरूलाई मात्र राजनीतिक गन्तव्यको विषय बनाउने हो भने कुनै पनि राजनीतिक पार्टी असफल हुने कुरै आउँदैन।
जुनसुकै राजनीतिक पार्टीको निम्ति पनि सफलताको सूत्र हो जनपक्षीय कार्यक्रम र देशको हितमा चिन्तन। यी दुईटा विषयलाई राजनीतिक निष्ठा बनाउने हो भने, राजनीतिक आदर्श बनाउने हो भने, राजनीतिक सिद्धान्त बनाउने हो भने कुनै पनि राजनीतिक पार्टीहरू असफल हुँदैनन्, जनताका बीचमा अलोकप्रिय बन्न सक्दैन। न नेपाली काङ्ग्रेसले त्यस्तो निष्ठा अवलम्बन गर्यो, न नेकपा एमाले गर्यो, न त नेकपा माओवादीले नै गर्यो। यी तीनवटै पार्टीहरू सत्तामा आलो पालो गए। काम के गरे त? काम जनपक्षीय गरेनन्, देशको हितमा गरेनन्, जसको कारणबाट जनताका बीचमा तिरस्कृत हुनु परेको हो भन्ने कुरा स्पष्ट रूपमा बुझ्न जरुरी छ। अहिले आज सांसदहरूले शपथ ग्रहण गर्दै गर्दा जो नयाँ अनुहारहरू उदाएका छन् संसद बैठकमा, यो नयाँ अनुहारहरूले जनतामा आशा, उमङ्ग, उत्साह पनि बढाएका छन्। दर्शक, जनतामा बढाइएको यो उत्साहले पक्कै पनि देशले काँचुली फेर्छ भन्ने आशा जागेको छ। नयाँ उदाएका सांसदहरूले एउटा कुरा बुझ्न आवश्यक छ, उनीहरूले बुझेकै होलान् पक्कै पनि, किन पुराना राजनीतिक दलका नेताहरूलाई जनताले मत नदिएर हामीलाई रोजे? किन घन्टी चुनाव चिन्ह भन्न साथ कोही व्यक्तिको नामै चाहिएन, त्यहाँ नामै नसुनिएका मानिस पनि सांसदमा विजयी भएर आउनु भएको छ नि। यो बुझ्नु पर्यो सबभन्दा पहिले। राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टी, घन्टीको लहर यस्तो आयो जुन लहरका अगाडि मै हुँ भन्ने बादशाहहरू पनि पराजित हुनुपर्ने अवस्था विकसित भयो। हामीले देखेको कुरा हो। मै मत्त हुँदै आउनुभएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, उहाँले चुनावी प्रतिस्पर्धामा जाँदै गर्दा कस्ता खालका अभिव्यक्तिहरू दिने गर्नुभएको थियो, हामी सम्झना गरौँ त। प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट जो बालेन शाह प्रधानमन्त्रीकै उम्मेद्वारको रूपमा उभ्याइनु भएको थियो, उहाँलाई उपहास गर्दै केपी ओलीले भन्ने गर्नुभएको थियो, बालेन शाहको राजनीति समाप्त गर्नको निम्ति रबि लामिछानेले खेलेको खेल हो यो। झापा जिल्लामा केपी ओलीसँग प्रतिस्पर्धामा पठाइदिने हो भने बालेन शाहले हार्छ, हार्यो भने म प्रधानमन्त्री बन्न पाउँछु अथवा मेरो बाटो क्लियर हुन्छ भन्ने सोचका आधारमा रबि लामिछानेले यो दुष्प्रयास गरेको हो। न बालेन शाहले जित्छन्, रबि लामिछानेले जितिहालेछन् भने पनि प्रधानमन्त्री बन्ने हैसियत राष्ट्रिय स्वतन्त्र पार्टीको हुने छैन। प्रधानमन्त्री बन्ने त मै हो, मलाई प्रधानमन्त्री बन्नबाट कसैले पनि रोक्न सक्दैन। बालेन शाहको त राजनीति सकियो, समाप्त गरे, सोझा रहेछन् बालेन शाह। यो केपी ओलीजीले सामाजिक सञ्जालमा अन्तर्वार्ताहरूमा निकै अनौठो किसिमबाट अन्तर्वार्ता पनि भइरहेका थिए। विभिन्न सञ्चारकर्मीहरूलाई आलो पालो गर्दै बोलाउँदै चर्चित सञ्चारकर्मीहरू प्रस्तुत भएका देखिन्थे केपी ओलीजीको अन्तर्वार्ता लिने क्रममा। ती चर्चित सञ्चारकर्मीहरू पालै पालो 1 2 3 4 5 6 गर्दै यो चुनाव प्रचार सुरु भएदेखिबाट केपी ओलीजीको अन्तर्वार्ता गजबसँग आइरहेको थियो। तर सबैसँग केपी ओलीजीको एउटै अभिव्यक्ति हुन्थ्यो कि बालेनजीप्रति निकै दया व्यक्त गर्नुहुन्थ्यो। उहाँले बालेनजीको राजनीति समाप्त गरिदिए, बालेनजीलाई उठ्नै नसक्ने गरिकन झापा 5 मा पठाइयो। कसको बदमासी होला यस्तो गर्ने भन्ने एउटा संवेदना जस्तो व्यक्त गरेर केपी ओलीजी बोल्ने गर्नुहुन्थ्यो। तर परिणाम के आयो? लगभग 50,000 को मतान्तरमा केपी ओलीजीले बालेन शाहबाट पराजित हुनु पर्यो। अवस्था कहाँ पुगेको रहेछ त? जनताका बीचमा केपी ओलीजीको व्यक्तित्व कहाँ पुगेको रहेछ र बालेन शाहको व्यक्तित्व कहाँ पुगेको रहेछ? एउटा घन्टीको लहर बालेनजीको निम्ति पनि ऊर्जा बन्न पुग्यो। त्यो देखिएको कुरा हो, छर्लङ्ग छ। हुन त त्यो घन्टीलाई ऊर्जाशील बनाउन बालेनजीको पनि भूमिका त रह्यो पक्कै पनि। राष्ट्रिय स्वतन्त्र पार्टीको नाम नै स्वतन्त्र भन्ने शब्दबाट आएको छ, जो स्वतन्त्र उम्मेद्वारको रूपमा बालेन शाहले पहिलो पटक काठमाडौँ महानगरपालिकाको मेयरमा उम्मेदवारी दिँदै गर्दा रबि लामिछानेले त्यो बेला बालेनको प्रचारमा आफूलाई सशक्त ढङ्गले उभ्याएका थिए। रबि लामिछानेजीले बालेन शाहलाई मेयरमा उम्मेद्वार बनाउँदै गर्दा मेयरमा विजय गराउनको निम्ति पनि आफ्नो भूमिका प्रशस्त निर्वाह गरेका हुन्। प्रचार अभियानमा आफूलाई क्रियाशील बनाएका थिए रबि लामिछानेले। त्यसकारण पनि रबि लामिछाने र बालेनको बीचमा त्यो बेलादेखि नै सामिप्यता थियो भन्ने सन्देश त आइरहेको हो नि त। केपी ओलीजीहरूले यति बुझ्नु पर्थ्यो, गगन थापाजीहरूले यति कुरा बुझ्नु पर्थ्यो। अझ पछिल्लो चरणमा आएर नेकपा नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले समेत बालेन शाहको उम्मेदवारीलाई अलि आपत्तिजनक तरिकाले चर्चामा ल्याउने काम गर्नुभयो। उहाँले पछि सच्याउँदै सच्याउँदै पनि जानुभयो। उहाँको कामै त्यस्तै हुन्छ, गल्ती गर्ने फेरि पश्चाताप गर्ने, प्रचण्डजीको गतिविधि त्यस्तै हुन्छ। त्यसकारण उहाँले बालेन शाहको बारेमा जे जस्तो विश्लेषण गर्नुभएको थियो त्यो नगरेको भए राम्रो हुन्थ्यो उहाँको लागि। जसरी रबि लामिछानेका विरुद्धमा चलाइएका नक्कली मुद्दाहरूको बारेमा प्रचण्डजीले आफ्ना दृष्टिकोणहरू राख्दै आउनु भएको छ, त्यसबाट एउटा परिपक्व राजनीतिक व्यक्तित्वको अभिभावकीय भूमिकामा प्रचण्डजीले आफूलाई प्रस्तुत गरिरहनु भएको छ भन्ने बुझाइ आम रूपमा सुनिन्छ, सबैले प्रशंसा गरेकै सुनिन्छ। तर बालेनको बारेमा पछिल्लो टिप्पणी जो प्रचण्डजीले चुनाव प्रचारका दौरानमा गर्नुभएको थियो, त्यस्तो खालको टिप्पणी नगरिदिएको भए हुन्थ्यो भन्ने आम रूपमा प्रचण्डप्रतिको यो जनगुनासो छ। त्यसकारण दर्शकवृन्द, राजनीतिमा कोही विजयी बन्ने र कोही पराजित बन्ने स्वाभाविक हुन्छ। राजनीतिमा कि त निर्वाचन प्रक्रियामा जानै भएन, निर्वाचन प्रक्रियामा गइसकेपछि सबैले चुनावमा विजय हासिल गर्ने अथवा सबैले चुनावमा पराजय भोग्ने त हुँदैन नि। विजय हासिल गर्ने एकजनाले हो कुनै पनि निर्वाचन क्षेत्रमा, पराजित हुने धेरैजना हुन्छन्। केवल दुईजना मात्र उम्मेद्वार छन् भने एकजनाले विजय हासिल गर्ने, एकजनाले पराजय भोग्ने अवस्था स्वाभाविक रूपमा रहन्छ। यो बुझाइका साथ उम्मेदवारी बन्ने हो। उम्मेद्वार बनिसकेपछि विजय पनि बन्न सक्छु, पराजित पनि हुन सक्छु भन्ने सोचका आधारमा अगाडि बढ्ने हो। जो विजय बन्छ, विजय बन्ने व्यक्तिलाई सहयोग गर्ने। के को निम्ति सहयोग त? भ्रष्टाचार गर्नको निम्ति सहयोग होइन, बिचौलियाहरूको स्वार्थ सिद्ध गर्नको निम्ति सहयोग होइन। सहयोग देश विकासको लागि हो, जनताको सेवाको निम्ति हो, राष्ट्रिय स्वाधीनताको निम्ति हो। देशलाई समाजवादको गन्तव्यसँग कसरी तालमेल मिलाउने, संविधानको प्रस्तावनाले परिकल्पना गरेको र संविधानका विभिन्न धारा उपधाराहरूमा व्यवस्था गरिएको समाजवादको गन्तव्यलाई सरकारले पछ्याउनु पर्यो, पछ्याउनै पर्छ, किनभने जनताको नैसर्गिक अधिकार त्यो संविधानमा व्यवस्था गरिएको छ। जनताको नैसर्गिक अधिकार प्राप्ति गराउनकै निम्ति जनताबाट मत प्राप्त भएको हो भन्ने कुरा प्रत्येक प्रतिनिधि सभाका सदस्यहरूले बुझ्न जरुरी छ। दर्शक, यो बुझाइका साथ यदि काम गर्न थाल्ने हो भने विजयी भएकाहरूले, बहुमत प्राप्त गरेकाहरूले सरकारको नेतृत्व गर्छन्, मन्त्रालयको जिम्मेवारी लिन्छन्। त ती मन्त्रालयहरूबाट जनपक्षीय काम भइरहेको छ कि छैन, देशको हितमा काम भइरहेको छ कि छैन भन्ने वाच डगको रूपमा काम गर्ने अन्य राजनीतिक दलका नेताहरूले हो। यदि सत्तामा पुगेका राजनीतिक पार्टीका नेताहरूले जनभावना अनुकूल र देशको आवश्यकता अनुकूलको काम गरिरहेका छैनन् भने खबरदारी गर्ने, होइन तदनुकूलको गर्नुपर्ने काम गरिरहेका छन् भने उनीहरूलाई सहयोग गर्ने हो, होस्टेमा हैँसे गर्ने हो र देशको विकासको निम्ति सहयोगीको भूमिकामा आफूलाई प्रस्तुत गराउने। यति मात्र गर्न सकियो भने देशले काँचुली फेर्छ। पक्कै पनि विगतकालमा गरिएका गल्ती कमजोरीहरूको प्रायश्चित्त यो जति राम्रो अरू केही पनि हुँदैन। विगतमा जे जस्ता गल्ती कमजोरी गरियो ती गल्ती कमजोरीहरूबाट पाठ सिक्दै पटक पटक सत्ताको बागडोर सम्हाल्दै आएका राजनीतिक पार्टीका नेताहरू अहिले संसदमा प्रवेश गर्नबाट वञ्चित हुनुभएको छ। उहाँहरूको प्रवेशै निषेध छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले धेरै ठाउँमा भाषण गर्ने बेलामा बोल्नु भएको थियो, म चितवनबाट उठ्छु, तपाई डडेलधुराबाट उठ्नुहोस्, तपाई झापाबाट उठ्नुहोस्, तपाई उताबाट उठ्नुहोस्, तपाई अर्को ठाउँबाट उठ्नुहोस्, जताततैबाट उठेर यिनीहरूलाई कतैबाट पनि आउन नदिने गरिकन त्यतैतिरबाट निषेध गर्ने हो, त्यतैतिरबाट तपाईँहरू विश्राम गर्नुहोस् भनेर बाटो छेक्ने हो। रबि लामिछानेले यो बोल्दै आउनु भएको थियो। यो बोल्दै गरेका यी अभिव्यक्तिहरू ठ्याक्कै पुरा भएका छन्। जनताले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिले चाहेको थियो त्यस्तै मात्र होइन दर्शकवृन्द, अझ उनीहरूले कल्पनै नगरेको बहुमत 2/3 नजिकको पुर्याएर जनताले लौ तिमीहरूले सोचेको भन्दा बढ्ता हामी शक्तिमा पुर्याइदिन्छौँ, तिमीहरूले हामी पनि जनता शक्तिशाली छन् भन्ने कुरा बुझेर काम गरिदिऊ। यो सन्देश त दिए नि। शक्तिशाली को त? राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्ति कि जनता? राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिलाई कसले शक्तिशाली बनायो? जनताले बनायो। त्यसकारण जनता कति शक्तिशाली रहेछ क्लियर छ कुरो। केपी ओली नेतृत्वको सरकारलाई कसले विस्थापित गर्यो? कसले हेलिकप्टरबाट भाग्न बाध्य बनायो? जनताको शक्तिले हो, युवाहरूको शक्तिले हो। यो त बुझ्नु पर्यो नि त सबैले। अब 2/3 बहुमतको हैसियत थियो त केपी ओलीसँग, जनताको मत त थियो नि। नेपाली काङ्ग्रेसले प्राप्त गरेको जनताको मत र नेकपा एमाले प्राप्त गरेको जनताको मत जोडेर 2/3 बहुमत भन्दा माथि पुगेको थियो। त त्यो 2/3 बहुमत भन्दा माथिको मतलाई पनि जनताकै मतले निषेध गरी तिमीहरू काम लाग्ने मान्छे होइनौ, तिमीहरू अब सत्तामा बस्न लायक छैनौ। सडकमा उत्रेर पनि मतदान दिएर शक्तिमा पुर्याइदिन्छन्, सडकमा उत्रिएर शक्तिबाट गर्ल्याम गुर्लुममा ढालिदिन्छन् जनताले। यो छर्लङ्ग देखिएको छ। यो देखिएको, यो हामीले भोगेको जेनजी आन्दोलनको जो धक्का हो, त्यो धक्काबाट सबैले पाठ सिक्नुपर्छ। यो गम्भीर शिक्षा हो राजनीतिक कर्मीहरूको निम्ति। यो यति गतिलो शिक्षा हो। यो शिक्षाबाट प्रशिक्षित भएर राजनीतिक दलका नेताहरू अगाडि बढ्न खोज्ने हो भने मलाई लाग्छ गल्ती कमजोरी हुँदै हुँदैन, गल्ती गर्दै गरिँदैन। गल्ती गरिएपछि के हुन्छ भन्ने कुरा देखियो नि। तब गल्ती गरियो भने हेलिकप्टरबाट भाग्नुपर्छ। अब हामीलाई हेलिकप्टरबाट भाग्नु छैन, हामीलाई केपी ओली बन्नु छैन, हामीलाई पुराना पार्टीका नेताहरू जसरी मन्त्री हुँदा हुँदै पनि भागाभाग अवस्थामा पुग्नु पर्यो, त्यो अवस्थामा पुग्नु छैन। किन भागाभाग भयो त? जनताले रुचाउने काम गरिएन।
जनताले चाहना गरेको काम गरिएन। जनचाहना अनुसारका काम नगरेकै कारणले र देशको हितमा कुनै काम नगरेको कारणले, आफूहरू मात्र लाभान्वित हुने काम गरेको कारणले गर्दा भाग्नु पर्यो। लज्जाजनक अवस्थामा पुर्याइदिए जनताले। यो गम्भीरतापूर्वक बुझ्नुपर्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको बहुमत प्राप्त गर्दै गर्दा यसमा एउटा नयाँ पार्टी उदाउन पुगेको छ, श्रम संस्कृति पार्टी। हर्क साम्पाङ त्यसको अध्यक्षको रूपमा एउटा जबरजस्त नेताको रूपमा आफ्नो व्यक्तित्व बनाउनु भएको छ। हर्क साम्पाङ भन्न साथ एउटा वैचारिक नेता हो भन्ने कुरा पनि आफ्नो भाष्य स्थापित गरिसक्नु भएको छ। एउटा श्रम गरेर देशको विकास गर्न सकिन्छ, श्रम गरेरै जनजीविकाको जग बसाल्न सकिन्छ, यो भाष्य पनि हर्क साम्पाङले स्थापित गर्नुभएको छ। हर्कवादको रूपमा आफ्नो पार्टी पंक्तिमा उहाँले आफ्नो दृष्टिकोणलाई स्थापित गर्न सफल हुनुभएको छ। उहाँले आजै एउटा अन्तर्वार्ता मैले सुनिरहेको थिएँ, हर्क साम्पाङजीले मलाई बडा मन पर्यो। मैले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहलाई उहाँको नेतृत्वमा सरकार बनेपछि मैले असहयोग गर्छु भनेर त बोलेकै छैन, तपाईँले गलत प्रश्न मलाई किन गर्नुभयो? सञ्चारकर्मीलाई उहाँले उल्टो प्रश्न गर्नुभएको छ। मैले असहयोग गर्छु कहाँ भनेको छु? म सहयोग गर्छु बालेनजीलाई, बालेनजी नेतृत्वको सरकारलाई मैले सहयोग गर्छु, तर कस्ता काममा सहयोग गर्छु? हर्क साम्पाङजीले जे बोल्नु भएको थियो हर्क साम्पाङजीकै शब्दमा म दर्शकवृन्दहरूलाई सुनाउन चाहन्छु।
बालेन शाहलाई हर्क साम्पाङले असहयोग गर्छ भनेर तपाईँले सुरुमै ल्याउनु भयो। मैले असहयोग गर्छु भनेको छु र, तर खराब काम गर्न दिन्न, म नराम्रो काम गर्न दिन्न। राष्ट्रियताको के अरे सवालमा हो, स्वाधीनताको सवालमा हो, सिमाना रक्षाको कुराहरू हो भए होइन, जनजीविकाको कुराहरू भए, यी कुराहरूमा राम्रो काम गर्नुभयो भने उहाँले सधैँ म साथ दिन्छु।
यो हो सदाशयता भनेको। जे हर्क साम्पाङले सुनाउनु भयो दर्शकवृन्द, यहाँहरूले सुन्नुभयो, राजनीतिमा हुनुपर्ने काम यही हो। बालेन शाह नेतृत्वको सरकारले कुनै गलत काम गर्न थाल्यो भने म गलत काम हुन दिन्न, राम्रो काम गर्यो भने मेरो समर्थन हुन्छ, गलत काम गर्न थाल्यो भने म गलत काम त हुनै दिन्न, रोक्छु म। गलत काम हुन थाल्यो भने मैले असहयोग गर्छु कहाँ भनेको छु? कति राम्रो विचार हो। यसलाई राजनीतिक संस्कार भनिन्छ दर्शक। विरोधको नाममा विरोध गरिन्छ भने त्यसलाई राजनीति मानिँदैन, त्यो बेइमान नीति हो। हर्क साम्पाङ एउटा शक्तिको साथ संसदमा उदाउनु भएको छ। जो विचारशील व्यक्तित्व संसदमा उदाउँछ, एक्लै भए पनि उसले आफूलाई सशक्त बनाउन सक्छ भन्ने कुरा विगत कालमा नेपाल मजदुर किसान पार्टीका एकजना मात्रै सांसद हुनुहुन्थ्यो प्रेम सुवाल, उहाँले आफूलाई स्थापित गर्नुभएको थियो। विचारशील नेताको रूपमा उहाँले आफूलाई प्रस्तुत गर्नुभएको थियो। त्यसै गरी यसपटक प्रेम सुवालकै शैलीमा आफूलाई प्रस्तुत गर्ने हैसियत अझ केही शक्तिका साथ श्रम संस्कृति पार्टीको अध्यक्षको हैसियतबाट हर्क साम्पाङले संसदमा आफ्नो प्रवेश बनाउनु भएको छ। केही आशा जगाएको छ अझ यसले पनि। सुनमा सुगन्ध भन्छ नि दर्शकवृन्द। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई नजिकको बहुमत, दुईवटा सदस्य नपुग्छ दुई तिहाई पुग्नलाई। अब हर्क साम्पाङ एउटा शक्तिका साथ पुग्नु भएको छ, त्यस्तै अर्का एकजना महावीर पुन हुनुहुन्छ, आफैमा एउटा जबरजस्त शक्ति हुनुहुन्छ उहाँ पनि, जो विचारशील शक्ति हुन्छ, जो कर्मशील शक्ति हुन्छ, जो देशको निम्ति केही गरौँ भन्ने सोच हुन्छ, त्यस्तो सोच भएको व्यक्ति एउटा मात्रै किन नहोस्, त्यो सयौंको सङ्ख्यामा भएको शक्तिभन्दा पनि शक्तिशाली शक्ति बन्न पुग्छ संसदमा। त्यो शक्ति यसपटक जबरजस्त छ। त्यसले गर्दा यसपटकको संसदले देशको हितमा र जनताको हितमा जबरजस्त काम गर्छ र देशको काँचुली फेर्ने सवालमा केही न केही परिणामदायी भूमिकामा सांसदहरू यसपटक प्रस्तुत हुन सफल हुन्छन् भन्ने आशा जगाएको छ दर्शक। त त्यसरी यस बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेका विरुद्ध लागेका पुष्टि हुन नसक्ने मुद्दाहरू सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण अभियोग पत्रबाटै हटाउने भनेर महान्यायाधिवक्ता कार्यालयको निर्णयलाई चुनौती दिँदै सर्वोच्च अदालतमा परेको रिट आज पनि हेर्दा हेर्दैमा रहेको अवस्था थियो। आज पनि सर्वोच्च अदालतबाट यसको टुङ्गो लागेन, फेरि पनि हेर्दा हेर्दैमा भएको छ। यो हेर्दा हेर्दैमाको बारेमा मैले धेरै चर्चा गरिसकेको छु। यो हेर्दा हेर्दैको परम्परालाई राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाई नजिकको बहुमतको सरकार बन्दा बित्तिकै न्यायालयहरूबाट यो हेर्दा हेर्दैमा, हेर्न नभ्याइनेमा, हेर्न नसकिनेमा, हेर्न नपाइनेमा यो जो कुसंस्कार न्यायालयहरूमा विकसित भइरहेको छ, जो कुसंस्कारले गर्दा जनतामा न्यायको अनुभूति हुन पाइरहेको छैन, यो कुसंस्कारको अन्त्य आवश्यक छ। यसको अन्त्यतर्फ पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बन्ने सरकारले अवश्य पनि सोच बनाउनेछ भनेर आशा गर्न सकिन्छ। हस्, नमस्कार, म निमकान्त।